तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तपाईँकै आफ्नै युट्युब च्यानल नयाँ खबर डिबिसी। कृपया यस्तै यस्तै समाजमा घटेका घटनाहरू हेर्नको लागि हाम्रो च्यानलले सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीलाई सधैँ हौसला दिनुहोला। धन्यवाद।
यो धरती एक रङ्गमञ्च हो। हामी मानव यस धरतीका, यस रङ्गमञ्चका नाटकीय पात्रहरू हौँ। विभिन्न विधामा नाटक खेल्नको लागि हामी परमात्माको घरबाट यस धरतीमा आउने गर्छौँ। बच्चा हुन्छौँ, युवा हुन्छौँ, वयस्क हुन्छौँ, वृद्ध हुन्छौँ। त्यसभित्र हाम्रा धेरै इच्छा र आकाङ्क्षाहरू हुन्छन्। ती इच्छा र आकाङ्क्षाहरूलाई मेटाउनको लागि हामी जीवनको सुरुवातको क्षणदेखि नमरुन्जेल हामी तछाड मछाड गरेर लागिरहन्छौँ। नाटकका विभिन्न विधाहरूमा हामी भाग लिइरहेछौँ। जब हाम्रो यो शरीर एउटा जलेर जाने खरानी हो, जसरी यो लास जलिरहेको छ अहिले, यो एउटा आत्मा हो, एउटा शरीर हो। यो शरीरलाई छोडेर आत्मा अर्को नयाँ शरीरको लागि तयारी भइरहेको छ, अर्को नयाँ शरीरमा जानको लागि तयारी भइरहेको छ। यो शरीर अहिले सकिँदैछ। एउटा शरीर आगो, पानी र एक अँगालो दाउरासँग अन्तिम हुने शरीर हो। आत्मा कहिले पनि मर्दैन। जसरी हाम्रो शरीरमा लगाएका कपडाहरू पुरानो भइसके पछाडि, च्यातिसके पछाडि, फोहोर भइसके पछाडि, काम नलाग्ने अवस्था भइसके पछाडि हामी फेरेर नयाँ, त्यसलाई फालेर नयाँ कपडा फेर्छौँ शरीरमा। त्यसै गरी हाम्रो जीवन, हाम्रो शरीर पनि एक कपडा हो जो पुरानो भइसके पछाडि, काम नलाग्ने भइसके पछाडि हामी फाल्छौँ। हाम्रो शरीर, हाम्रो आत्मा त्यो शरीरलाई छोडेर अर्को नयाँ राम्रो आत्मामा रूपान्तरण हुनको लागि छोडेर जान्छ। तब हाम्रो त्यो रङ्गमञ्चमा नाटकको विधा अन्त्य हुन्छ। पुनश्च फेरि हामी अर्को नाटकीय श्रृङ्खलामा नआइपुग्दासम्म हामी परमात्माको घरमा जान्छौँ, परमात्मासँग जान्छौँ। जब फेरि त्यो शरीर, आत्माले शरीर रूप धारण गरिसकेपछि पुनः फेरि यही धरतीमा आउँछौँ। हाम्रो जीवनलीला कालान्तरसम्म पनि त्यत्तिकै चलिरहन्छ। शरीरले छोडेको हो आत्मालाई, आत्माले शरीर छोडेको हो, शरीरले आत्मालाई छोडेको होइन। त्यसकारणले यो जीवन एक रङ्गमञ्च हो, यो धरती एक रङ्गमञ्च हो। हामी यसका नाट्य पात्रहरू हौँ। हामीले जीवनमा कहिले पनि रिस, राग, वैमनस्यता, तछाड र मछाड, ऊ ठुलो म ठुलो, उसले गर्यो मैले गरेन भन्ने खालका हीनताबोध र अहङ्कारिक भावना लिएर हामी कहिल्यै पनि अगाडि नबढौँ। यसै गरी अहिले जसरी यो जलिरहेको लास छ, हाम्रो शरीर पनि त्यसै गरी जलेर जान्छ। धन्यवाद।